नमस्कार, कोनिचुवा। आज हामी लेसन 48 को भोकाबुलरी पढ्नेछौँ। सुरुमा छ सेवा ओसिमास। सेवा ओसिमास भनेको चाहिँ सेवा गर्नु अथवा हेरविचार गर्नु, हेरविचार गर्नु, सेवा गर्नु भन्दाखेरि चाहिँ सेवा ओसिमास भनिन्छ। अर्को छ रोकुओन। रोकुओन भनेको चाहिँ रेकर्ड गर्नु, रेकर्ड गर्नु भन्दाखेरि चाहिँ रोकुओन भनिन्छ। अर्को छ इयाना। इयाना भनेको चाहिँ मन नपर्नु, मन नपर्नु भन्दाखेरि चाहिँ इयाना भनिन्छ। अर्को छ जिउकु। जिउकु भनेको चाहिँ कोचिङ सेन्टर अथवा ट्युसन, ट्युसन अथवा कोचिङ सेन्टर भन्दाखेरि चाहिँ जिउकु भनिन्छ। अर्को छ सेइतो। सेइतो भनेको चाहिँ विद्यार्थी, विद्यार्थीलाई चाहिँ सेइतो भनिन्छ। अर्को छ फाइरु। फाइरु भनेको चाहिँ फाइल, फाइललाई चाहिँ फाइरु भनिन्छ। अर्को छ जिउनी। जिउनी भनेको चाहिँ स्वतन्त्र रूपले, स्वतन्त्र रूपले भन्दाखेरि चाहिँ जिउनी भनिन्छ। अर्को छ तोदोकेमास। तोदोकेमास भनेको चाहिँ डेलिभर गर्नु अथवा सामान पुर्याउनु, सामान पुर्याउनु अथवा डेलिभर गर्नु भन्दाखेरि चाहिँ तोदोकेमास भनिन्छ। अर्को छ ओरोसिमास। ओरोसिमास भनेको चाहिँ झार्नु अथवा खसाल्नु, झार्नु अथवा खसाल्नु भन्दाखेरि चाहिँ ओरोसिमास भनिन्छ। अर्को छ खान। खान भनेको चाहिँ अवधि, अवधि भन्दाखेरि चाहिँ खान भनिन्छ। अर्को छ इकोतो देस्ने। इकोतो देस्ने भनेको चाहिँ राम्रो कुरा है, राम्रो कुरा है अथवा that's good भन्दाखेरि चाहिँ इकोतो देस्ने भनिन्छ। अर्को छ ओइसोगासी देशका। ओइसोगासी देशका भनेको चाहिँ are you busy, are you busy भन्दाखेरि चाहिँ ओइसोगासी देशका भनिन्छ। यो चाहिँ आफूभन्दा ठुलोलाई तपाईँ बिजी हो अथवा तपाईँ बिजी हुनुहुन्छ भन्दाखेरि चाहिँ ओइसोगासी देशका भनिन्छ। अर्को छ एग्यौ। एग्यौ भनेको चाहिँ बिजनेस अथवा व्यापार, व्यापार बिजनेस भन्दाखेरि चाहिँ एग्यौ भनिन्छ। अर्को छ सोरेमादेनी। सोरेमादेनी भनेको चाहिँ त्यहाँसम्म, त्यहाँसम्म भन्दाखेरि चाहिँ सोरेमादेनी भनिन्छ। अर्को छ खामाइमासेन। खामाइमासेन भनेको चाहिँ सबै कुरा ठिक छ, सबै कुरा ठिक छ भन्दाखेरि चाहिँ खामाइमासेन भनिन्छ। अर्को छ तानोसिमीमास। तानोसिमीमास भनेको चाहिँ रमाइलो गर्नु, रमाइलो गर्नु भन्दाखेरि चाहिँ तानोसिमीमास भनिन्छ। यो चाहिँ आफूले रमाइलो गर्नु भनेको। अर्को छ ओया। ओया भनेको चाहिँ प्यारेन्ट्स अथवा अभिभावक, अभिभावक अथवा प्यारेन्ट्स भन्दाखेरि चाहिँ ओया भनिन्छ। अर्को छ सेउगाकुसै। सेउगाकुसै भनेको चाहिँ प्राथमिक स्कुलको विद्यार्थी, प्राथमिक स्कुलको विद्यार्थी भन्दाखेरि चाहिँ सेउगाकुसै भनिन्छ। अर्को छ पासेन्तो। पासेन्तो भनेको चाहिँ प्रतिशत अथवा पर्सेन्टेज, पर्सेन्टेज अथवा प्रतिशत भन्दाखेरि चाहिँ पासेन्तो भनिन्छ। अर्को छ सोनोचुगी। सोनोचुगी भनेको चाहिँ नेक्स्ट अथवा अर्को, अर्को अथवा नेक्स्ट भन्दाखेरि चाहिँ सोनोचुगी भनिन्छ। अर्को छ सिउजी। सिउजी भनेको चाहिँ हस्तकला, हस्तकला भन्दाखेरि चाहिँ सिउजी भनिन्छ। अर्को छ फुचुनो। फुचुनो भनेको चाहिँ सामान्य, सामान्य भन्दाखेरि फुचुनो भनिन्छ। अर्को छ किबिसी। किबिसी भनेको चाहिँ कडा अथवा साह्रो, साह्रो अथवा कडा भन्दाखेरि चाहिँ किबिसी भनिन्छ। अर्को छ साइन्युकोकु बिजा। साइन्युकोकु बिजा भनेको चाहिँ रिइन्ट्री भिसा, रिइन्ट्री भिसा भन्दाखेरि चाहिँ साइन्युकोकु बिजा भनिन्छ। अर्को छ न्यु खान। न्यु खान भनेको चाहिँ इमिग्रेसन, इमिग्रेसन भन्दाखेरि चाहिँ न्यु खान भनिन्छ। अर्को छ हिसासीबुरी। हिसासीबुरी भनेको चाहिँ धेरै समयपछि अथवा after long time, after long time अथवा धेरै समयपछि भन्दाखेरि चाहिँ हिसासीबुरी भनिन्छ। अर्को छ मोतोमोतो। मोतोमोतो भनेको चाहिँ ओरिजिनली, ओरिजिनली भन्दाखेरि चाहिँ मोतोमोतो भनिन्छ।
अर्को छ सेइकी। सेइकी भनेको चाहिँ शताब्दी, शताब्दी भन्दाखेरि चाहिँ सेइकी भनिन्छ। अर्को छ खावारी ओसिमास। खावारी ओसिमास भनेको चाहिँ साटो अथवा सट्टामा, सट्टामा अथवा साटो भन्दाखेरि चाहिँ खावारी ओसिमास भनिन्छ। अर्को छ सुपिदो। सुपिदो भनेको चाहिँ स्पिड, स्पिड भन्दाखेरि चाहिँ सुपिदो भनिन्छ। अर्को छ क्यौसौ सिमास। क्यौसौ सिमास भनेको चाहिँ रेस गर्नु, रेस गर्नु भन्दाखेरि चाहिँ क्यौसौ सिमास भनिन्छ। अर्को छ साकासु। साकासु भनेको चाहिँ सर्कस, सर्कस भन्दाखेरि चाहिँ साकासु भनिन्छ। अर्को छ गेई। गेई भनेको चाहिँ पर्फर्मेन्स, पर्फर्मेन्सलाई चाहिँ गेई भनिन्छ। अर्को छ उचुकुसी। उचुकुसी भनेको चाहिँ ब्युटिफुल अथवा अति सुन्दर, अति सुन्दर अथवा ब्युटिफुल भन्दाखेरि चाहिँ उचुकुसी भनिन्छ। अर्को छ सुगाता। सुगाता भनेको चाहिँ आकार अथवा बनावट, बनावट आकार भन्दाखेरि चाहिँ सुगाता भनिन्छ। अर्को छ तोरायमास। तोरायमास भनेको चाहिँ पकड्नु अथवा क्याच गर्नु, क्याच गर्नु अथवा पकड्नु भन्दाखेरि चाहिँ तोरायमास भनिन्छ। अर्को छ नितोते। नितोते भनेको चाहिँ लागि अथवा फर, फर अथवा लागि भन्दाखेरि चाहिँ नितोते भनिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।